गुडविल होटलद्वारा नेपालमा निर्मित स्वदेशी सामानहरूलाई प्रमोट गर्नुको साथसाथै ती सामानहरूलाई पब्लिसिटी गर्नु पनि रहिआएको छ। हामीले योभन्दा पहिला पनि दुई पटकसम्म यस कार्यक्रमहरू सञ्चालन गरिसकेका छौँ भने यो हाम्रो तेस्रो बजार रहिआएको छ र आगामी दिनहरूमा यस्तै Made in Nepal by Goodwill Market कार्यक्रमहरू सञ्चालन दोस्रो र तेस्रो, पहिलो र दोस्रो गरेर तेस्रो गर्नलाई लगभग हाम्रो 4-5 वर्षको जुन ग्याप रहेको छ, भावी दिनहरूमा चाहिँ त्यो ग्याप हटाइकन चाहिँ हामीले चाहिँ निरन्तर रूपमा यस्तै कार्यक्रमहरू सञ्चालन गर्ने चाहिँ हाम्रो यो गुडविल होटलको भावी योजनामा रहिआएको छ। र हाम्रो आजको दिनभरिको कार्यक्रम भन्नुपर्दाखेरि चाहिँ जम्मा हाम्रो स्टल चाहिँ जम्मा 60वटा रहेको छ। कृपया यहाँ आउनुहुने सबै महानुभावहरू यो 60वटा स्टलको चाहिँ अवलोकन गरिदिनु हुन म विशेष अनुरोध। उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनु होला। हजुर, धेरै धेरै धन्यवाद।
चाहिँ हामीले प्रचार प्रसार गऱ्यौँ भने मान्छेलाई सहज रूपमा एक्सेस पनि हुने ठाउँमा यहाँहरूले चाहिँ यो बजारलाई हाट बजारको रूपमा, किनभने विगतमा पनि हामीसँग थियो यो, किन कन्ज्युमर र उत्पादकको बिचमा डाइरेक्ट लिङ्क हुने यो माध्यम पनि हो एउटा, र तपाईँहरूको सामानको प्रडक्टहरूको चाहिँ प्रमोसन गर्ने एउटा थलोको रूपमा पनि रहन्छ, किनभने यहाँ सबैले किन्छ नै भन्ने हुँदैन, तपाईँको सामानको चाहिँ विज्ञापनको लागि पनि यसले धेरै मद्दत गर्छ। यस्तो कार्यक्रमहरू हामीले ललितपुर महानगरपालिकाको प्राङ्गणमा पनि गत वर्ष गरेका थियौँ। अहिले संरचनाहरू अलिक कन्स्ट्रक्सनको कारणले त्यो रोकिरहेको अवस्था छ। पाटन आफैमा पनि हस्तकला र सिपको केन्द्रको रूपमा छ, उद्यमको केन्द्रको रूपमा छ। यहाँहरू विभिन्न ठाउँबाट यो पाटनमै रहेको गुडविलमा एउटा हाट बजारको रूपमा, यो मेलाको रूपमा फेरि रिभाइभ गर्नको लागि यो कार्यक्रम सञ्चालन गर्नुभएकोमा अर्गनाइजरलाई पनि धेरै धेरै आभार, किनभने प्रत्येक टोलमा पहिला हाम्रो उद्यमी थियो, प्रत्येक टोलमा उत्पादनहरू थियो, अहिले चाहिँ अलिकति घट्दै गइरहेको अवस्थामा फेरि पनि हामी उत्पादनसँग नजोडिने हो भने अहिलेको देशको जसरी अर्थतन्त्र क्राइसिस भइरहेको छ त्यसलाई निवारण गर्नको लागि र जसरी युवाहरू विदेश पलायन हुने अवस्था धेरै बढिरहेको छ त्यसको निवारणको लागि पनि हामी उत्पादनसँग जोड्नै पर्छ। यी सामानहरू हामीले उत्पादन नगरिराख्दाखेरि हामीले छिमेकी मुलुकबाट ल्याएर कन्ज्युम गर्छौँ, त्यो सामान त्यसै पनि आइरहेछ बजारमा, हामीले चाहिँ कन्ज्युम गरि नै रहेछौँ। ती सामानहरू हामी आफैले उत्पादन गर्ने हो भने, हामी उद्यमशीलतालाई लाग्ने हो भने हाम्रो पुरानो थाक थलो, पुरानो जसरी चाहिँ उद्यमीको केन्द्रको रूपमा रहेको पाटन छ, उपत्यका छ, अहिले फेरि पनि हामीले यसलाई रिभाइभ गर्न सक्छौँ। यहाँहरूको सम्पूर्ण वस्तुहरू सबैले आफ्नो आफ्नो राम्रो, एकदमै राम्रो ब्रान्डिङ गर्नुभएको छ। अहिले धेरै डेभलप पनि भइरहेको अवस्था छ। तपाईँहरू सबैको प्रमोसन यो मेलाले गर्नेछ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूको बिजनेसको पनि उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु र यो आजबाट सुरु भएको मेला निरन्तरताको कामना पनि गर्दै ललितपुर महानगरपालिका वडा नम्बर 6 ले यो कार्यक्रममा समन्वय र सहकार्य पनि गरिरहेको छ र ललितपुर महानगरपालिका पनि यहाँहरूको साथमा, उद्यमीहरूको साथमा सधैँभरि रहेको प्रतिबद्धता पनि व्यक्त गर्दै।
यो।